नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैं आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, हामी प्राय भविष्यको चिन्ता या विगतको बारेमा सोच्नमा यति व्यस्त हुन्छौँ कि हामी वर्तमानलाई क्षणभरमै बिर्सिदिने गर्दछौँ। हामीले यो कुरा याद राख्न महत्त्वपूर्ण हुन्छ कि जीवन क्षणिक छ र हामीले हरेक पलको आनन्द लिनु पर्दछ। नम्बर 1, आभारी रहनुहोस्। जीवनमा ती सबै राम्रा चिजहरूको लागि आभारी रहनुहोस्, चाहे त्यो जतिसुकै सानो कुरा किन नहोस्। यस कृतज्ञताको मनोवृत्तिले तपाईलाई अझ सकारात्मक र खुसी महसुस गर्नमा मद्दत मिल्दछ। नम्बर 2, दयालु बन्नुहोस्। दयालुता एक शक्तिशाली शक्ति हो जसले तपाईको जीवन र तपाईको वरपरमा रहेको मानिसहरूको जीवनलाई धेरै नै राम्रो बनाउन सक्छन्। त्यसैले अरूप्रति दयालु रहनुहोस्, भलै तिनीहरू तपाईप्रति दयालु नहोस्। नम्बर 3, सपनालाई पछ्याउनुहोस्। सपनाहरूलाई कहिले पनि नछोड्नुहोस्, चाहे त्यो जतिसुकै कठिन वा असम्भव किन नलागोस्। आफ्नो लक्ष्यलाई प्राप्त गर्नका लागि कडा परिश्रम गर्नुहोस् र कहिले हार नमान्नुहोस्। नम्बर 4, स्वयंलाई माया गर्नुहोस्। तपाई सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ जसलाई तपाई चिन्नुहुन्छ। त्यही भएर आफू स्वयंलाई माया गर्नुहोस् र आफ्ना कमजोरीहरूलाई पनि स्वीकार गर्नुहोस्। तपाईसँग संसारलाई दिने धेरै कुराहरू छन्। नम्बर 5, क्षमा गर्नुहोस्। अरूलाई माफ होइन, आफू स्वयंलाई पनि माफी दिन सिक्नुहोस्। त्यसैगरी रिस र नकारात्मकतालाई आफ्नो जीवनमा ठाउँ कहिले नदिनुहोस्। नम्बर 6, मुस्कुराउनुहोस्। हरेक दिन मुस्कुराउनका लागि समय निकाल्नुहोस्, भलै तपाईलाई यस्तो अनुभूति नहोस्। मुस्कुराउनाले तपाईको मुडलाई राम्रो मात्र बनाउँदैनन्, यो तपाईलाई खुसी महसुस गराउने एक सरल तरिका पनि हुन्। नम्बर 7, नयाँ अनुभवहरूको लागि खुला रहनुहोस्। आफ्नो आराम क्षेत्रबाट बाहिर निस्किनुहोस् र नयाँ अनुभवहरूको लागि खुला रहनुहोस्। एक दिन तपाईँ सरप्राइज हुनेछ कि अचानक यो के भयो भनेर। नम्बर 8, जीवनको आनन्द लिनुहोस्। जीवन प्रकृतिको एक सुन्दर उपहार हो, त्यसैले यसको आनन्द लिनुहोस्। हरेक पललाई अँगाल्नुहोस् अनि जीवनलाई यथासम्भव भरपूर तरिकाबाट जिउनुहोस्। नम्बर 9, दिल खोलेर हाँस्नुहोस्। हाँस्नको लागि समय निकाल्नुहोस्। हाँस्नाले तनाव कम गराउनुको साथै आफ्नो स्वास्थ्य राम्रो बनाउने यो एक शानदार तरिका पनि हो। नम्बर 10, नकारात्मकताबाट टाढा रहनुहोस्। तपाई आफ्नो वरपरका मानिसहरूबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। सकारात्मक र उत्साहित मानिसहरूसँग समय बिताउने प्रयास गर्नुहोस्, जसले गर्दा तपाईको जीवनलाई एक नयाँ दृष्टिकोणबाट हेर्न मद्दत गर्नुका साथै तपाईलाई कठिन समयमा पनि उत्प्रेरित गर्न सक्छन्। नकारात्मक मानिसहरूबाट टाढा रहनुहोस्। त्यसैले तपाईमा भएको ऊर्जालाई कम गर्नुको साथै लक्ष्यहरू प्राप्त गर्नबाट रोक्न सक्छन्। नम्बर 11, जाँगर चलाउनुहोस्। हर कसैको साथ केही न केही गर्ने जाँगर हुने गर्दछ, चाहे उसलाई यसको महसुस होस् या नहोस्। आफ्नो जाँगरलाई भित्रैबाट निकाल्नुहोस् र त्यससँग जिउने गर्नुहोस्। यो केही यस्तो हुनुपर्दछ जसले तपाईलाई उत्साहित र प्रेरित गरोस्। जब तपाई आफ्नो जाँगरलाई बाहिर निकाल्नुहुन्छ, तब तपाईँ अधिक खुसी र पूर्ण महसुस गर्नुहुनेछ। नम्बर 12, स्वास्थ्यको ख्याल राख्नुहोस्। तपाईको शारीरिक र मानसिक स्वास्थ्यले तपाईको जीवनको हरेक चिजहरूलाई प्रभावित पार्दछ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्नु धेरै नै महत्त्वपूर्ण हुन्छ ताकि तपाईले आफ्नो सर्वश्रेष्ठ जीवन बिताउन सक्नुहोस्। त्यही भएर पौष्टिक खाना खानुहोस्, नियमित रूपमा व्यायाम गर्नुहोस् र पर्याप्त निद्रा लिनुहोस्। त्यसैगरी तनाव व्यवस्थापन गर्ने तरिका सिक्नुहोस् र आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस्। नम्बर 13, अरूप्रति सहयोगी भावना राख्नुहोस्। आफ्नो देश र समाजको लागि केही गर्न खोज्नु यो जीवनको एक महत्त्वपूर्ण भाग हुन्। जस्तै स्वयंसेवक बनेर, अरूलाई दान दिएर वा अरूलाई सहयोग गरेर दिन सक्नुहुन्छ। यसरी गर्नाले तपाईलाई खुसी र उद्देश्यको भावना दुवै मिल्ने गर्दछ। नम्बर 14, कहिले सिक्न नछोड्नुहोस्। संसार निरन्तर परिवर्तन भइरहेको हुन्छ। यो सिक्ने प्रक्रिया कहिले पनि समाप्त हुँदैन। त्यही भएर नयाँ कुराहरू सिक्न सधैँ उत्सुक रहनुहोस्। त्यसैगरी किताबहरू पढ्नुहोस्, अनलाइन पाठ्यक्रमहरू लिनुहोस् र नयाँ अनुभवहरूका लागि आफू स्वयंलाई ओपन राख्नुहोस्। जति धेरै तपाईँ सिक्नुहुन्छ त्यति नै तपाईँ अघि बढ्नुहुनेछ। नम्बर 15, याद राख्नुहोस्, जीवन एउटा यात्रा हुन्। यो त्यति सजिलो हुँदैनन्, तर एउटा सुन्दर यात्रा पनि हुन सक्छन्। यी युक्तिहरूलाई पालना गरेर तपाईँ जीवनका चुनौतीहरूलाई पार गर्न सक्नुहुन्छ। त्यसैगरी खुसी र सफलतालाई आफ्नो बाटो बनाउन सक्नुहुन्छ। त्यही भएर बाहिर निस्किनुहोस् र आफ्नो सर्वश्रेष्ठ जीवन जिउनुहोस्। नम्बर 16, ससाना खुसीहरू मनाउनुहोस्। जीवन ठूला उपलब्धिहरू र कोसे ढुङ्गाहरूको बारेमा होइन, बरु यो हरेक दिन हुने ससाना खुसीहरूको कदर गर्नेको बारेमा हो। यो त स्वादिष्ट भोजनको आनन्द लिने, प्रियजनहरूसँग रमाउने या प्रकृतिको सुन्दरताको कदर गर्ने हुन सक्छ। यही ससाना क्षणहरूको खुसी बाँड्न अनि त्यसको प्रशंसा गर्नलाई समय निकाल्नुहोस्। यसकारण तपाईँको जीवनमा धेरैभन्दा धेरै खुसी जोडिन सक्छ। नम्बर 17, गल्तीहरू सच्याउनुहोस्। हामी सबैबाट कुनै न कुनै समय गल्ती भइरहेको हुन्छ। हामीले ती गल्तीहरूलाई सच्याउने र त्यसबाट केही सिक्दै अघि बढ्नु पर्दछ। अतीतको कुरालाई लिएर त्यसभित्र डुब्नाले केही पनि प्राप्त हुँदैनन्। त्यसैले आफ्नो भविष्य राम्रो बनाउने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। नम्बर 18, आशावादी हुनुहोस्। जीवनमा धेरै चुनौतीहरू आउने गर्दछन्, तर यो कुरा महत्त्वपूर्ण छ कि आशावादी बनिरहनुहोस् अनि विश्वास गर्नुहोस् कि सबै कुराहरू राम्रो हुनेछन् भनेर। त्यही भएर हार कहिले नमान्नुहोस्। आशावादले तपाईँलाई आफ्नो लक्ष्यहरू प्राप्त गर्नमा प्रेरित गर्न सक्दछ। नम्बर 19, समय निकाल्नुहोस्। हामी सबैजना व्यस्त जीवन बिताइरहेका हुन्छौँ, तर आफ्नो लागि समय निकाल्न सकिरहेको हुँदैन। त्यही भएर हरेक दिन केही समय निकाल्नुहोस्, चाहे त्यो केही मिनट मात्र किन नहोस्। यस्तो चिज गर्नलाई जुन तपाईँलाई मनपर्छ, जस्तै किताब पढ्न, ध्यान गर्न या प्रकृतिसँग रमाउन। आफ्नो लागि समय निकाल्नु भनेको तपाईँ तनावमुक्त रहनु हो। यसले तपाईँलाई रिचार्ज गर्नमा मद्दत गर्दछ। नम्बर 20, वरपरको सुन्दरतालाई कदर गर्नुहोस्। यो संसार सुन्दरताले भरिएको छ। हरेक दिन आफ्नो वरपरको सुन्दरतालाई हेर्नका लागि समय निकाल्नुहोस्, जस्तै फुल फुलेको, सूर्योदय भएको। यसले ओठमा मुस्कान ल्याउन सक्छ। यही ससाना सुन्दरताहरूको कदर गर्नाले तपाईँको हृदय आनन्दले भरिनेछ अनि यस संसारलाई तपाईँले एक नयाँ दृष्टिकोणबाट हेर्न सकिनेछ। याद राख्नुहोस्, खुसी एक यात्रा हुन्, गन्तव्य होइनन्। जीवनको हरेक अनुभवबाट सिक्नुहोस् अनि अघि बढिरहनुहोस्। यी कुराहरूलाई पालना गरेर तपाईँ जीवनमा आउने हरेक चिजका लागि आभारी रहनुहोस्। यसरी तपाईँ एक खुसियाली जीवन बिताउन सक्नुहुनेछ। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।